स्वागत छ साथीहरूलाई। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले स्थानीय तह अन्तर्गत प्रशासन सेवा, सामान्य प्रशासन, लेखा समूह, सहायक स्तर पाँचौं तह अप्राविधिक अथवा नासु वा सोसरह पदको प्रतियोगितात्मक लिखित परीक्षामा लिएको प्रश्नपत्र जस्ताको तस्तै र सो प्रश्नपत्रको पूर्ण रूपमा समाधान लिएर आज हामी तपाईहरुसामु उपस्थित भइसकेका छौँ। मिति 2081 साल 1 महिना 29 गते लुम्बिनी प्रदेशको पाँचौं तहमा सोधिएको प्रश्नपत्र हामीसँग उपलब्ध भएको छ। जस्ताको तस्तै प्रश्नपत्र यहाँ रहेको छ र त्यसलाई हामीले पूर्ण रूपमा तपाईले बुझ्ने गरी र पछिसम्म याद हुने गरी यहाँ समाधान गर्नेछौँ। र ढिला नगरी सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, उत्पादन क्षमताका आधारमा तलका मध्ये कुन क्रम सही हो भनेको छ। उत्पादन क्षमताको आधारमा क्रम मिलाउनका लागि धेरैबाट थोरैको आधारमा क्रम मिलाउन भनेको छ, जसको लागि सबैभन्दा पहिला त यिनीहरूको कति कति उत्पादन छ भन्ने जान्नु पर्यो, त्यसपछि मात्रै मिलाउन सकिन्छ। मध्य मस्याङदी भनेको 70 मेगावाट हो, त्यस्तै सोलु दुधकोशीको 86 मेगावाट, त्यस्तै भोटेकोशीको 26 मेगावाट र सुपरमादीको 44 मेगावाट हो। अब त्यसको आधारमा मिलाउँदा सोलु दुधकोशी जुन 86 मेगावाट रहेको छ त्यो सबैभन्दा पहिला हुन्छ, त्यसपछि मध्य मस्याङदी हुन्छ, त्यसपछि सुपरमादी हुन्छ र त्यसपछि भोटेकोशी हुन्छ, जसले गर्दा अप्सन सी सोलु दुधकोशी, त्यसपछि मध्य मस्याङदी, त्यसपछि सुपरमादी र भोटेकोशी यो सही अप्सन रहेको छ। प्रश्न नम्बर 1 को उत्तर हुन्छ अप्सन सी, सी उत्तर सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। 15औं पञ्चवर्षीय योजनाको अनुमानित आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ भनेको छ, जसको सही उत्तर रहेको छ 10.3%। 15औं पञ्चवर्षीय योजनाको अनुमानित आर्थिक वृद्धि दर 10.3% हुने अनुमान गरिएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, निम्न कार्यका लागि प्रसिद्ध जिल्लाहरूको जोडा मिलाउनुहोस् भनेको छ। कफी, अस्ट्रिच पालन, सारस प्रजनन केन्द्र र रानीमहल दरबार भनेको छ। कफी गुल्मी, यो एकदमै सजिलो सजिलोलाई पहिला हेरौँ, र पाल्पाको रानीमहल, यो दुईटा त झुक्किने कुरै भएन, अर्थात् घको 1 र कको 2, कको 2 र घको 1, कको 2 र घको 1, यति एउटा मात्रै छ भनेपछि अरू हामी जान्नै पर्न। प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ अप्सन ए, कको 2 खको 3, अर्थात् अस्ट्रिच पालन रूपन्देहीमा रहेको छ। त्यस्तै गको 4 अर्थात् सारस प्रजनन केन्द्र कपिलवस्तुमा रहेको छ। अप्सन ए सही उत्तर प्रश्न नम्बर 3 को लागि। अब जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा रहेको छ, कुन जोडा सही छैन? सुकेनास कार्बोहाइड्रेट र प्रोटिनले लाग्ने रोग हो, यो रोग र सो रोगको कारण बारेमा जोडा मिलाउन दिएको छ। त्यस्तै फुकेनास प्रोटिनले गर्दा लाग्ने रोग हो, प्रोटिनको कमीले। रिकेट्स भिटामिन डीले लाग्ने हो, रिकेट्स हो, रिकेट्स लेखेको छ, रिकेट्स। त्यस्तै बेरी बेरी, यो बेरी बीबाटै सुरु हुन्छ बेरी, र भिटामिन यो बी पनि हो, बी यसको नाम भिटामिन बी को कमीले लाग्ने रोग हो यो, यहाँ भिटामिन सी दिएको छ, त्यसैले अप्सन सी यो चाहिँ गलत छ। अझ बेरी बेरी कुन भिटामिनको कमीले लाग्छ भनेर पनि कुनै कुनै परीक्षामा सोध्ने गर्दछ, भिटामिन बी वान को कमीले लाग्ने रोग हो। त्यस्तै अब जाउँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा रहेको छ, विश्वमा इमेलको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ। विश्वमा इमेलको सुरुवात 1971 सालदेखि भएको हो। प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ अप्सन ए, विश्वमा इमेलको सुरुवात 1971 देखि भएको हो। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, क्षयरोग विरुद्ध, क्षयरोग अर्थात् टिबी विरुद्ध दिइने खोपको नाम के हो भनेको छ। क्षयरोग विरुद्ध अर्थात् टिबी विरुद्ध दिने खोपको नाम बीसीजी हो, बीसीजी खोप। यो एकदमै सामान्य क्वेसन पनि भयो। त्यस्तै अब जाउँ प्रश्न नम्बर 7 मा, आइक्यूको क्वेसन रहेको छ। तल दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अङ्क आउँछ भनेको छ। 4, 9, 12, 7, 14, 19, 10, वाट र 26 भनेको छ। यो तपाईँले यसलाई सजिलो तरिकाले हेर्नुहोस्। आइक्यूको समाधान गर्ने धेरै आइडिया हुनसक्छ, तपाईँलाई अरू कसैले छुट्टै आइडियाले सिकाउन सक्छ, म छुट्टै आइडियाले सिकाउन सक्छु। जुन आइडिया तपाईँलाई सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ, एउटा मात्रै आइडिया हुँदैन यसको। र अब हेरौँ यसलाई, सबैभन्दा पहिला बुझौँ हामीले यो ट्रिपल सिरिज हो। अब यो कसरी थाहा पाउने ट्रिपल सिरिज हो कि सिङ्गल सिरिज हो कि डबल सिरिज भन्ने कुरा पनि आउन सक्छ, यो प्र्याक्टिसमा भर पर्छ। अब यसमा ट्रिपल सिरिज कुन हो भने 4, यो 7, अनि त्यसपछि यो 10, त्यसपछि यो 26 पछि आउने एउटा नम्बर, यहाँ कुनै नम्बर आउँछ, त्यो एउटा सिरिज हो। यो सिरिजमा हामीलाई वाटसँग टच नभएकोले, यो सिरिजको कुनै पनि नम्बर वाटमा नपरेको हुनाले यो सिरिजले हामीलाई यहाँ एन्सर पत्ता लगाउन सकिन्न। अब दोस्रो सिरिज हेरौँ। दोस्रो भनेको ठ्याक्कै 4 को पछि आउने 9, अनि 7 को पछि आउने 14, अनि 10 को पछि आउने वाट। हाम्रो एन्सर यही सिरिजमा छ। जस्तो सुरुकोमा हेर्नुहोस् त, 4मा 3 जोड्दा 7, 7मा 3 जोड्दा 10, 10मा 3 जोड्दा 13। यदि यहाँ लेखेको भए 13 हुन्थ्यो, त्यहाँ लेखेन, ठिक छ। यो सिरिज त अलि लामै हुन्छ, यसमा आफूलाई चाहिने अङ्क मात्र लेखेको हो। अनि यो 9मा 5 जोड्नुहोस् 14, 14मा पनि 5 जोड्नुहोस् 19, त्यसैले अप्सन बी हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 7 को अप्सन बी सही उत्तर। यो 4, 7, 10 को एउटा सिरिज, 9, 14 र वाट यो अर्को सिरिज, र बचेको 12, 19 र 26 को अर्को सिरिज। त्यस्तै अर्को क्वेसन जाउँ, प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ प्रश्न चिन्हलाई कुन संख्याले प्रतिस्थापन गर्छ। पहिला त पत्ता लाग्न पर्यो यो 8बाट 36 कसरी आयो भन्ने रिलेसनको आधारमा यो 72बाट वाट कसरी आयो भन्ने कुरा हामीले पत्ता लगाउन सकिने हो। पहिला बुझौँ 8बाट 36 कसरी आयो। यो 8बाट 36 आउनका लागि 8 पञ्चे 40, 8लाई 5ले गुणन गर्नुहोस् 40 भयो, अनि 5ले गुणन गर्नुहोस् र 4 घटाउनुहोस्। यो 8 इन्टु 5 गर्नुहोस्, 8 पञ्चे कति हुन्छ 40, अनि यहाँबाट यसबाट 4 घटाउनुहोस्, यो कति भयो 36 भयो। क्वेसनमा 36 त दिएकै छ। अनि सेम गर्नुहोस् यो 72मा पनि, 72 इन्टु 5 गर्नुहोस्, 72 इन्टु 5 गर्नुहोस्, 72 इन्टु 5 गर्नुभयो भने 360 आउँछ। 360मा अनि 4 घटाउनुहोस्, 356 सही उत्तर। 72, यो 8बाट 36 आउँदा पनि इन्टु 5 माइनस 4 गरेर आएको छ र यो 72लाई पनि इन्टु 5 माइनस 4 गर्नुहोस्, 356 आउँछ। 356 हाम्रो सही उत्तर हो। कसरी निस्कियो भन्नुहुन्छ भने 5ले गुणन गर्ने, 4 घटाउने। अब त्यस्तै जाउँ हामी अब अर्को क्वेसन प्रश्न 9मा। प्रश्न नम्बर 9मा रहेको छ 84, 14 र 12, यो एउटा सिरिज। त्यस्तै यो अर्को दिएको छ र यो अर्को दिएको छ। रिलेसन कसरी पत्ता लगाउने भन्ने हो। अब यो सजिलो छ, 14 र 12लाई गुणन गरेर 2ले भाग गर्नुभए पनि हुन्छ, अथवा 18 र 9लाई गुणन गरेर 2ले भाग गर्ने, अथवा 11 र यो नम्बरलाई गुणन गरेर 2ले भाग गर्ने, एउटा आइडिया। र अझै अर्को सजिलो आइडिया भनेको यहाँ दिएको नम्बर कुनै एउटा नम्बरलाई आधा गराउने र बाँकी अघिल्लोसँग गुणन गर्ने। जस्तो 14 र 12मा 14लाई आधा गराउँ 7, 14को आधा 7, 12 7 84, यो नम्बर आउनु पर्यो। यो 18 र 9मा जस्तो 9लाई आधा गर्नु त मिल्दैन, 18लाई आधा गरौँ, 18लाई आधा गर्दा 9 हुन्छ, यो 9 र 9 गुणन गरौँ 81 हुन्छ। यो 11 र यो नम्बर, यो यहाँ दिएको नम्बरलाई आधा गरेर 11सँग गुणन गर्दा 88 आउनु पर्यो। यहाँ दिएको नम्बरको आधा भनेको 8 हुनु पर्यो, किनभने 11लाई 8ले गुणन गर्दा 88 हुन्छ। यहाँ दिएको नम्बरको आधा 8 हो भन्नुको अर्थ यहाँ दिएको पुरा नम्बर भनेको 8को डबल अर्थात् 16 हो। अप्सन एमा 16 दिएको छ, त्यसैले अप्सन ए सही उत्तर। अथवा सजिलो तरिकाले के बुझ्नुहोस् भने यो दुईटा नम्बरलाई गुणन गरेर 2ले भाग गर्दा माथिको नम्बर आउँछ। यो 18 इन्टु 9 अपन 2 भनेको 81 हो, 11 इन्टु 16 अपन 2 भनेको 88 हो। त्यही नै हो एन्सर। अब जाउँ हामी प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10लाई हेरौँ। प्रश्न नम्बर 10मा भनेको छ a shopkeeper expect gain of 22.5%। एउटा सपकिपरले 22.5% नाफा राखेर दिनभरि कारोबार गर्छ। 22.5% नाफा राखेर उसले कारोबार गर्दा 392 रुपिजको सेल हुन्छ। यो 392 भनेको उसले बेचेको मूल्य पनि हो। उसले बेचेको मूल्य भनेको उसको किनेको मूल्य पनि छ त्यसमा र 22.5% नाफा पनि छ। उसले किनेको भनेको 100% हो, अनि त्यसमा 22.5% पनि छ भन्नुको अर्थ यो 392 भनेको 122.5% हो। यसरी बुझ्नुहोस्, 100 त उसको आफ्नो परेको मूल्य नै हो 100% त, अनि 22.5% नाफा गर्दा 122.5 भनेको 392 हो। यसलाई सजिलोसँग बुझ्नुहोस्, 392 हो। अनि 392 भनेको 122.5 हो भने ए 1 भनेको कति हो? 1 भनेको 392 अपन 122.5 हो। 392 अपन 122.5 गर्दाखेरि 1 आउँछ। अनि 100 भनेको कति हो भने त्यही 392 अपन 122.5लाई इन्टु 100 गरिदिनुहोस्। इन्टु 100 गर्दाखेरि 100% आउँछ। यसमा हाम्रो तपाईँ हिसाब गरेर हेर्नुहोला, यसमा हाम्रो 100% भनेको 322 हुन आउँछ। यसलाई काटेर तपाईँ हेर्न सक्नुहुन्छ। यदि 100% भनेको 320 हो भने नाफा कति होला भनेको छ। अब टोटल बिक्री भएको 392मा अनि किनेको सामान रहेछ कस्ट प्राइस भनेको 100% भनेको कस्ट प्राइस हो र यो 22.5% भनेको नाफा हो। यदि नाफा यो 22.5% पनि राख्दा 392 भएको थियो, अनि यसबाट यो सामानको कस्ट प्राइस मात्र भनेको 320 हो भने नाफा कति हो त सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यो टोटल 392बाट 320लाई घटाइदिनु। 392बाट 320लाई घटाउँदा हाम्रो 72 रुपियाँ हुन आउँछ। जुन 72 रुपियाँ, जुन 392बाट 320लाई घटाउँदा 72 होइन 70 रुपियाँ हुन आउँछ, जुन 70 रुपियाँ हाम्रो नाफा हो। प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ अप्सन बी रुपियाँ 70 सही उत्तर। त्यस्तै जाउँ हामी अर्को प्रश्न। अर्को प्रश्न रहेको छ यदि 39 वर्षीय पुरुषको स्थानमा नयाँ पुरुष आउँछ। क्वेसन नम्बर 11, सजिलोसँग बुझ्नुहोस् यो। यदि 39 वर्षको पुरुषको स्थानमा नयाँ पुरुष आउँछ भने 28 पुरुषको औसत उमेर 1.5 वर्षले बढ्छ, नयाँ मानिसको उमेर कति हो?
पहिला यो औसतको सामान्य कुरा बुझ्नुहोस्। जस्तो मानौ यहाँ 5 जना मानिसहरू बसिरहेका छन्, 5 जना मानिसको औसत 10 छ। एउटा सामान्य यो क्वेसन बुझ्नुभन्दा पहिला यो रुललाई बुझ्नुहोस्, यो रुललाई बुझेपछि सजिलो हुन्छ। यो यिनीहरूको औसत 10 छ र यदि यिनीहरूको औसत एकले बढाउनु भन्नुको अर्थ यहाँ भएका सबैलाई एक एक थपिदिनु हो। यदि यिनीहरू सबैलाई एक एक थपिदिनुहुन्छ भने यिनीहरूको औसत एकले वृद्धि हुन्छ। यदि यहाँ बसेका जतिजना बसेका छन् सबैलाई दुई दुई तपाईँ थपिदिनुहुन्छ भने यिनीहरूको औसत दुईले बढी हुन्छ। यदि तिन तिन थपिदिनुहुन्छ भने तिनले बढी हुन्छ। जस्तै यदि 3 जना मानिसको औसत 5 छ भन्नुको अर्थ 3 जनासँग 5 5 5 रुपियाँ छ भने औसत 5 आउँछ। यदि एक एक रुपियाँ थपिदिनु भयो 3 जनालाई नै 6 6 6 रुपियाँ बनाइदिनु भयो भने तिनीहरूको औसत पनि 6 आउँछ। त्यसैले सबैको औसतमा वृद्धि हुनु भनेको सबैलाई पुग्ने गरी जति वृद्धि हुन्छ त्यति रुपियाँ नै थपिदिनु भन्ने सामान्य अर्थमा त्यो बुझ्न सकिन्छ। र अब यो क्वेसनमा हेर्नुहोस्, यदि एक 39 वर्षीय पुरुषको स्थानमा नयाँ पुरुष आउँछ भने 28 पुरुषको औसत, पहिला बुझ्नुहोस् यहाँ हाम्रो यो ग्रुप भनेको 28 जनाको ग्रुप छ। यहाँ कतिजना छन्? 28 जना। यो 39 वर्षको मान्छे पनि यही 28 भित्रकै हो। यदि यो 39 वर्षको यहाँबाट एउटा मान्छेलाई यो 39 वर्षको मान्छेलाई थप निकालेर यो 39 वर्षीय पुरुष यो मान्छेलाई निकालेर अर्को एउटा नयाँ मान्छेलाई लिएर यहाँ हाल्ने हो भने यिनीहरूको टोटलको औसतमा डेढले डेढ वर्ष बढ्छ, अर्थात् 1.5 ले बढी हुन्छ भने त्यो नयाँ मान्छे चाहिँ कति आयो होला भन्नुको अर्थ यो नयाँ मान्छे कति आयो भने 39 त आयो नै, सामान्य कुरा 39 त हुनै पर्यो, पहिलाको 39 थियो हुनै पर्यो, प्लस कति बढी लिएर आयो भने यो 28 जना सबै 28 जनालाई नै 1.5 1.5 पुग्ने गरी लिएर आयो। 28 इन्टु 1.5, 28 जनाको मानिसमा 1.5 ले औसत बढ्नु भनेको 28लाई नै पुग्ने गरी, जस्तो 28 जनामा 1.5 रुपियाँले बढ्यो भने सबैलाई डेढ डेढ रुपियाँ दिन पुग्ने गरी लिएर आयो। 39 त ल्याउनै पर्यो, त्यो 39 को मान्छे गएको थियो। यदि डेढले घट्छ भनेको भए, यदि यो 1.5 वर्षले बढ्छ नभनेर 1.5 वर्षले घट्छ भनेको भए हामी यहाँ 39 माइनस 28 इन्टु 1.5 गर्थ्यौँ, बढ्छ भनेकोले प्लस गऱ्यौँ। अब 39, यो एकदम सजिलो छ, तपाईँ बुझ्न सक्नुहुन्छ यसलाई। 39 प्लस 28 इन्टु डेढ भनेको चौध दुना 28, चौतिया 42, यो 42 भयो। 42 प्लस 39 गर्नुहोस्, कति हुन्छ? त्यही नै एन्सर हो। 42 प्लस 39 गर्दा 81 हुन आउँछ। 81 हाम्रो सही उत्तर हो, अप्सन डी सही उत्तर। क्वेसन नम्बर 11 को सही उत्तर हुन्छ अप्सन डी। अझै एकचोटि यसलाई कसरी बुझ्नु भने 28 जना मानिसहरू त्यहाँ रहेका छन्, त्यहाँ 28 जना मानिसहरू रहेको ग्रुपमा एकजना 39 वर्ष अथवा 39 नम्बरको 39 वर्षको मान्छे उठेर जान्छ र त्यो ठाउँमा नयाँ मान्छे आउँछ। नयाँ मान्छे आउँदा उनीहरूको तौल 1.5 ले बढ्छ भन्नुको अर्थ त्यो 39 त आउनै पर्यो, प्लस 1.5 सबैलाई पुग्ने गरी उसले थपेर ल्याउनु पर्यो, अनि मात्रै सबै औसतको बढ्छ। त्यसैले 39 प्लस कतिजनालाई थप्नु पर्यो 1.5 भन्दाखेरि 28 जनालाई, 28 इन्टु 1.5 अर्थात् 39 प्लस 42 81 सही उत्तर। त्यसैले प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ 81 वर्ष। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा एकदमै सजिलो छ, यो ट्रिकको माध्यमबाट गर्न सकिन्छ। यसलाई यो डिभाइड गरेर समय खेर फाल्नु पर्दैन। हामीलाई क्वेसनले दिएको छ 2994 अपन 14.5 भनेको 172 हुन्छ, क्वेसनले दिएकै छ। 29.94 अपन 1.45 भनेको कति हुन्छ भनेर क्वेसन सोधेको छ। यसलाई क्यालकुलेटरमा हाने जस्तो तरिकाले गरेर एन्सर मिल्छ कि मिल्दैन होला भन्ने कुरा पनि होला। यो पोइन्टवाला त्यसरी डिभाइड गर्न हामीलाई परीक्षामा त्यो थोरै समयमा हामी गर्नै सक्दैनौँ। त्यसैले यो जुन हामीलाई क्वेसन सोधेको छ यसलाई हामीले यो दिएको फर्मेटमा ढाल्छौँ र त्यहीँबाट एन्सर निकाल्छौँ। अब हेर्नुहोस् है, हामीलाई दिएको नम्बर 29.9494 अपन 1.45 यो हामीलाई दिएको हो। अब तपाईलाई एउटा म्याथको रुल के थाहा हुनुपर्छ भने यदि डेसिमलभन्दा पछाडि सेम नम्बर छ भने यो पोइन्टभन्दा पछाडि यहाँ दुईटा नम्बर रहेको छ, यो पोइन्टभन्दा पछाडि यहाँ पनि दुईटा नम्बर रहेको छ। यदि डेसिमलभन्दा पछाडि रहेका नम्बरका अङ्कहरू सेम छ भने दुईटा दुईटा अथवा तीनवटा तीनवटा अथवा चारवटा चारवटा, यदि त्यस्तो नम्बर सेम छ भने हामी डेसिमललाई क्यान्सल गर्न सक्छौँ। यहाँबाट यो डेसिमललाई हटाउन सक्छौँ। अब डेसिमललाई हटाइसकेपछि यो नम्बर भयो 2994 अपन 2994, डेसिमल हट्यो, त्यहाँ डेसिमल डेसिमल क्यान्सल हुन्छ। यो एउटा म्याथको नियम हो, तपाईँ बुझ्नु होला यसलाई। अपन 145। अब यो भनेको हाम्रो ठ्याक्कै क्वेसन जस्तै भयो।
2994 अपन 145। अनि हाम्रो क्वेसनमा एन्सर कति दिएको छ? 172 भनेर क्वेसनमा दिएको छ। अब यो हाम्रो ठ्याक्कै क्वेसनको फर्मेटमा गयो, 2994 अपन 145 यो हाम्रो फर्मेटमा आयो। अब ठ्याक्कै क्वेसनको एन्सर तपाईँ लेख्न सक्नुहुन्छ। क्वेसनको फर्मेटमा र यहाँ के मात्रै फरक छ भने क्वेसनमा यो 14 र 5 को बिचमा यहाँ डेसिमल छ, हाम्रो अप्सनमा छैन। अनि हाम्रो अप्सनमा आएको एन्सर र क्वेसनमा आएको एन्सर पनि सेम छ। क्वेसनमा 172 आएको छ अनि हाम्रो एन्सरमा 172 नै आएको छ। र क्वेसन अनुसार हेर्नुहोस्, क्वेसनमा कतिवटा नम्बर अगाडि डेसिमल रहेको छ? एउटा नम्बर अगाडि डेसिमल रहेको छ। त्यसैले हामीले एन्सरमा पनि एउटा नम्बर अगाडि डेसिमल थपिदियौँ, अर्थात् 17.2 एन्सर हुन्छ। क्वेसन नम्बर 12 को एन्सर हुन्छ अप्सन सी। अब जाउँ हामी क्वेसन नम्बर 13 मा, अर्थात् नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 13 मा रहेको छ, पी र क्यूले कुनै काम मिलेर 24 दिनमा गर्न सक्छन्। यदि उनीहरू मिलेर 6 दिनसम्म काम गरे, त्यसपछि क्यूले काम गर्न छोड्यो र पीले बाँकी काम गर्यो। अर्को 9 दिन पीले बाँकी काम अर्को 9 दिनपछि पुरा गर्यो भने पी एक्लैले कति दिनमा पुरा गर्छ होला? एकदम सजिलो र सामान्य क्वेसन छ, यसलाई ध्यान दिएर हेर्नु होला। मैले यहाँ क्वेसन गरेँ, पी प्लस क्यूले एउटा कुनै काम सँगै मिलेर 24 दिनमा गर्न सक्छन्। मैले यस यहीँ रफ बनाएँ, 24 दिनमा गर्न सक्छन्। र मान्नुहोस् एउटा कुनै काम भनेको 24 पी र क्यूले 24 दिनमा गर्न सक्छन् भन्नुको अर्थ हाम्रो एकछिनलाई हामी मानौँ, हाम्रो पुरा काम भनेको 24वटा कुर्ची बनाउने पुरा काम हो। त्यो 24वटा कुर्ची बनाउने पुरा कामलाई पी र क्यू मिलेर 24 दिनमा गर्न सक्छन्। भन्नुको अर्थ पी र क्यू मिलेर एक दिनमा एउटा कुर्ची बनाउन सक्छन्। पी र क्यू मिलेर दिनमा एउटा कुर्ची बनाउँदाखेरि यिनीहरूले 24 दिनमा 24वटा कुर्ची बनाउन सक्छन्। अब उनीहरू मिलेर 6 दिन काम गरे, 6 दिन काम गरे, दिनमा पी र क्यू मिलेर दिनमा कतिवटा कुर्ची बनाउँथे? एउटा कुर्ची बनाउँथे। यिनीहरू मिलेर 6 दिन काम गरे भन्नुको अर्थ 6 दिन काम गरेपछि अब यिनीहरूसँग कति काम बाँकी छ? 6वटा काम सिद्धाए। 6 दिनमा त 6वटा काम न गरे। दिनको एउटा कुर्ची बनाउनेले 6 दिनमा कतिवटा काम गर्छ? कतिवटा कुर्ची बनाउँछ भन्दा 6वटा कुर्ची बनाउँछ। अनि टोटल 24वटा कुर्ची भएको ठाउँमा 6वटा कुर्ची बनाइसकेपछि अब कतिवटा कुर्ची बाँकी रहन्छ? त्यहाँ रहन्छ 18 कुर्ची बाँकी रहन्छ। एकदम ध्यान दिएर बुझ्नुलाई सजिलो छ, केही हिसाब गर्नै पर्दैन। अब कतिवटा कुर्ची बाँकी छ? 18वटा। यो 6 दिन गरिसकेपछि त्यसपछि क्यूले काम छोड्यो, क्यूले पनि काम गर्न छोड्यो र बाँकी पीले बाँकी काम अर्को 9 दिनपछि पुरा गर्यो। कतिवटा कुर्ची बनाउन बाँकी छ? कुर्ची कतिवटा बनाउन बाँकी छ? 18वटा। अनि यो 18वटा कुर्ची बनाउने काम पी एक्लैले कति दिनमा गर्यो? पी एक्लैले 9 दिनमा गर्यो। भन्नुको अर्थ पी एक्लैले दिनमा कतिवटा कुर्ची बनायो? त्यसपछि दिनको दुईटा, दिनको दुईवटा कुर्ची बनायो यसले। दिनमा दुईवटा कुर्ची बनाएर यसले 18वटा कुर्ची बनाउने काम गर्यो। पी एक्लैले कति दिनमा पुरा काम गर्छ? पी एक्लैले दिनमा कतिवटा कुर्ची बनायो? दुईवटा। दिनको दुईवटा कुर्ची बनाउने एक्लैलाई यो 24वटा काम भ्याउन कति दिन लाग्ला? यसलाई लाग्ला 12 दिन। 12 दिन कहाँ छ हेर्नुहोस् त यो। त्यसैले यसको एन्सर हुन्छ 12 दिन, अर्थात् क्वेसन नम्बर 13 को एन्सर हुन्छ ए। प्रश्न नम्बर 14 मा जाउँ हामी। प्रश्न नम्बर 14 मा भनेको छ प्रति किलो रु 115 रु 128, प्रति किलो रु 115 र रु 128 पर्ने दुई किसिमको चिनी मिसाएर रु 150 प्रति किलोमा बेच्दा 20% नाफा मिल्ने गरी कुन अनुपातमा चिनी मिसाउनु पर्ला? एकदमै सजिलो क्वेसन र थोरै आइडिया लाउनु पर्ने क्वेसन। टोटल हाम्रो कस्ट प्राइस भनेको कति हो? 150। अनि यसलाई बेच्नुपर्ने कतिमा हो? 120मा। भन्नुको यो 20% नाफा, 100% त कस्ट प्राइस नै भइहाल्यो र 20% नाफा हुने भनेको 120मा। यदि यस्तो केसमा 150लाई 1.20ले भाग गरिदिनुहोस्, 1.20ले 20% भन्नाले 120, 25% भन्नाले 1.25 अनि 30% भन्नाले 1.30, यसरी भाग गरिदिनुहोस्। यसरी भाग गर्दाखेरि 150 अपन 120 1.20 भनेको हाम्रो हुन आउँछ 120, 125 हुन आउँछ। 150 अपन 1.20 डिभाइड गरेर हेर्नु होला, यो 125 हुन आउँछ। अनि 125 भइसकेपछि अब रेसियो निकाल्न एकदमै सजिलो छ। यो 128 र यो 115लाई यो 125 को डिफ्रेन्स निकाल्नु, त्यही नै रेसियो हो। सुरुको यो 128 वालालाई पहिला लेख्नुहोस्, 128 माइनस यो 125लाई घटाइदिनु, डिफ्रेन्स निकाल्नु 128सँग माइनस यो 125 अनि यो रेसियो, त्यसपछि अर्कोसँग नि डिफ्रेन्स निकाल्ने हो, 125 र 115को डिफ्रेन्स, 125 माइनस 115, 128 र 125को डिफ्रेन्स भनेको 3 अनि 125 र 115 को डिफरेन्स भनेको 10। त्यसैले यसको सही उत्तर हुन्छ 3:10। यो क्वेसन नम्बर 14 को एन्सर हुन्छ अप्सन ए 3:10 एन्सर। अब यो तपाईलाई अलिकति फरक पनि लाग्न सक्छ, अरू बुकहरूमा अथवा अरू तरिकाले सिकाएको हुन सक्छ। यसमा सबैभन्दा पहिला के गर्ने भने टोटल मूल्य कतिमा बेच्ने हो, प्रति किलो कतिमा बेच्ने हो निकाल्नु। प्रति किलो 150 मा दिएकै छ। अब कति नाफा भन्ने निकाल्नुहोस्। जस्तो 20% भनेपछि 1.20 ले डिभाइड गरिदिनुहोस्। 30% भनेको भए 1.30 ले डिभाइड गर्नुहुन्थ्यो। 50% भनेको भए 1.50 ले डिभाइड गर्नुहुन्थ्यो र 25% भनेको भए 1.25 ले डिभाइड गर्नुहुन्थ्यो। पहिला डिभाइड गर्नुहोस्। डिभाइड गरेपछि तपाईँको एउटा एन्सर आउँछ। त्यो एन्सरलाई त्यही दुईटासँग डिफ्रेन्स गरेर रेसियो निकाल्नु, एन्सर हुन्छ। पहिला ठुलोसँग डिफ्रेन्स गर्नु, 128 र 125 को डिफ्रेन्स भनेको 3 हुन्छ, त्यसैले अगाडिको अङ्क 3 is to, त्यसपछि सानोसँग 125 र 115 को डिफ्रेन्स भनेको 10 हुन्छ, त्यसैले यसको एन्सर हुन्छ 3:2 एन्सर। अब जाउँ हामी क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा भनेको छ ओजन तहको विनाशमा कुन ग्यास सबैभन्दा दोषी रहन्छ भनेको छ। ओजन तहको विनाशमा क्लोरोफ्लोरोकार्बन ग्यास सबैभन्दा बढी दोषी रहन्छ, त्यसैले अप्सन डी यसको सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 15 मा भनेको छ, प्रश्न नम्बर 15 हामी गऱ्यौँ। प्रश्न नम्बर 16 मा भनेको छ नेपालमा चराको राजधानी भनेर कुन ताललाई चिनिन्छ? नेपालमा चराको राजधानी भनेर जगदीशपुर ताललाई चिनिन्छ, जुन कपिलवस्तु जिल्लामा रहेको छ। कपिलवस्तु जिल्लामा रहेको जगदीशपुर ताललाई हामीले नेपालमा चराको राजधानी भनेर चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ दिएका भनाइमध्ये कुन चाहिँ सही छ पत्ता लगाउनु, जसमा बिरालो, सर्प, भ्यागुता, बुवासो आदि प्राथमिक उपभोक्ता हुन् भनेको छ। यिनी प्राथमिक उपभोक्ता होइनन्, यिनी द्वितीय उपभोक्ता हुन्। त्यसैले प्रश्न नम्बर यो ए चाहिँ गलत छ। कुन सही छ, सही पत्ता लगाउने हो हामीले, गलत पत्ता लगाउने होइन। त्यस्तै बीमा भनेको छ अक्सिजन, नाइट्रोजन, कार्बन र विभिन्न लवणहरू वनस्पति र जनावर हुँदै पुनः वातावरणमै फर्कने क्रियालाई भू रासायनिक चक्र भनिन्छ भनेको छ। यो ठिक छ। बी ठिक भएपछि अरू हेर्नै परेन, कुन भनाइ सही छ भनेको छ, बी सही छ। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 18 मा। प्रश्न नम्बर 18 मा भनेको छ नेपाल र तिब्बत बीच सन् 1789 मा भएको सन्धिलाई के सन्धि भनिन्छ भनेको छ। सन् 1789, कति सजिलो छ सम्झन पनि। 1789 मा भएको सन्धि केरुङ सन्धि हो। यो नेपाल र तिब्बत बीच भएको सन्धि केरुङ सन्धि। त्यस्तै अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा भनेको छ नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू पहिलेदेखि पछिल्लो क्रममा पत्ता लगाउनु भनेको छ। पहिलोदेखि पछिल्लो क्रममा नेपालसँग दौत्य सम्बन्ध भएको मुलुकहरू पत्ता लगाउँदाखेरि अमेरिका, भारत, चीन र अस्ट्रेलियाको क्रम सही हुन्छ, जुन अप्सन डीमा रहेको छ। अमेरिका, भारत, चीन र अस्ट्रेलिया सही उत्तर रहेको छ। अब त्यस्तै जाउँ प्रश्न नम्बर 20 मा। प्रश्न नम्बर 20 मा भनेको छ तलका भनाइहरू ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। 1 नम्बरमा रहेको छ सन् 2024 फेब्रुअरीमा अन्तर्राष्ट्रिय मुद्रा कोषले तथ्याङ्क प्रकाशन गरेको तथ्याङ्क अनुसार विश्वको पाँचौं ठुलो अर्थतन्त्र भएको मुलुक बेलायत हो भनेको छ। बेलायत पाँचौं ठुलो होइन, बेलायत आठौं ठुलो हो। त्यसैले यो प्रश्न नम्बर 1 गलत रहेको छ। त्यस्तै नेपाल र स्विजरल्यान्ड बीच 2080 साल माघ 23 मा द्विपक्षीय हवाई सम्झौता भएको थियो भनेको छ। नेपाल र स्विजरल्यान्ड बीच 2080 को माघ 23 मा हवाई सम्झौता भएको हो। त्यसैले यो 1 गलत र 2 ठिक, 1 गलत र 2 ठिक हेर्नुहोस् त कहाँ रहेको छ, बी नम्बरमा, 20 को बी नम्बर सही उत्तर हुन आउँछ। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 21 मा। प्रश्न नम्बर 21 मा भनेको छ जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिश्चन्द्र, यो क को 4, क को 4 यसमा पनि छ र यसमा पनि छ। त्यस्तै प्रथम नेपाली चलचित्र आमा, ख को 3, ख को 3 पनि दुईटैमा रहेको छ। त्यस्तै प्रथम नेपाली रङ्गीन चलचित्र कुमारी, ग को 1, ग को 1 यसमा छ। त्यसैले प्रश्न नम्बर 21 को डी सही उत्तर हुन्छ। नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिश्चन्द्र, प्रथम नेपाली चलचित्र आमा, पहिलो नेपाली रङ्गीन चलचित्र कुमारी र प्रथम नेपाली सिनेमास्कोप चलचित्र राको। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 22 मा। प्रश्न नम्बर 22 मा भनेको छ सन् 2023 को फिफा महिला विश्वकपको उपाधि कसले जितेको हो भनेको छ। सन् 2023 को फिफा महिला विश्वकपको उपाधि स्पेनले जितेको छ, त्यसैले स्पेन सही उत्तर हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 23 मा भनेको छ सन् 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार, 2023 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भन्दा बित्तिकै गोल्ड सम्झिने, यो गोल्डिन भन्ने हो सही उत्तर, त्यसैले यसको उत्तर अप्सन डी रहेको छ। त्यस्तै प्रश्न नम्बर 24 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले 2024 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कतिौँ स्थानमा भनेको छ। मानव विकास सूचाङ्कमा नेपाल 146औं स्थानमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 25 मा हेरौँ, निम्नलिखित क्रममा प्रश्न चिन्हमा राखिएको ठाउँमा के मिल्छ भनेको छ। यो पनि डबल सिरिज रहेको छ। यो जेड यहाँ यक्ससँग मिल्न आउँछ, जेड भन्दा 2 स्टेप अगाडिको यक्स, यक्स भन्दा 2 स्टेप अगाडिको भनेको भी। यो डबल सिरिज हो। यो यसको रिलेसन योसँग छ, यसको रिलेसन यहाँ छ। ए पछि 2 स्टेप पछाडिको सी, सी पछि 2 स्टेप पछाडिको यहाँ हुन आउँछ ई। अनि त्यस्तै O M N O P Q, O पछि 2 स्टेप पछाडिको क्यू, क्यू पछि 2 स्टेप पछाडिको क्यू आर एस, यस हुन आउँछ। त्यसैले भिइएस प्रश्न नम्बर 25 को सही उत्तर हुन्छ अप्सन डी भिइएस सही उत्तर। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 26 मा। प्रश्न नम्बर 26 मा रहेको छ EHN को LMQ भए जस्तै NQW को UVZ भए जस्तै FIO को के हुन्छ भनेको छ। E को L छ +7, हेर्नु होला E पछि F G H I J K L। त्यस्तै H को M रहेको छ, H को M भनेको +5, H पछि I J K L M। त्यस्तै N को Q रहेको छ, M N पछि O P Q, सुरुकोमा +3 गर्नुहोस्, त्यस दोस्रोमा +5 गर्नुहोस् र तेस्रोमा +3 गर्नुहोस्, हाम्रो सही उत्तर आउँछ। त्यस्तै F कोमा +7 गर्नुहोस्, I coma +5 गर्नुहोस् र O coma +3 गर्नुहोस्, हाम्रो सही उत्तर हुन आउँछ। F मा +7 गर्नुहोस्, M हुन आउँछ F पछिको सातौँ स्टेपमा। अनि I कोमा +5 गर्नुहोस्, +5 गर्दा N हुन आउँछ र O मा +3 गर्नुहोस्, R हुन आउँछ। M N R कहाँ छ हेर्नुहोस् त, B मा, 26 को बी सही उत्तर। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ दिएको व्यवस्थाको आधारमा दिएको प्रश्नको जवाफ दिनुहोस् भनेको छ। दिएको व्यवस्थाको आधारमा दिएको प्रश्नको जवाफ दिनुहोस्। माथिको श्रेणीमा कुन वर्ण दायाँ छेउबाट 8 को बायाँतिर तेस्रो हुन्छ? पहिला त दायाँबाट 8 गनौँ, दायाँबाट 8, 1 2 3 4 5 6 7 8, यो 8 नम्बरमा यहाँसम्म एकछिन रोकौँ है, यो एट the rate. दायाँ छेउबाट 8 को बायाँतिर तेस्रो, बायाँतिर भनेको यतातिर 1 2 3, तेस्रो भनेको यो 5 हुन्छ। एकदमै सजिलो, यो 27 को बी सही उत्तर। त्यस्तै अब जाउँ प्रश्न नम्बर 28 मा। प्रश्न नम्बर 28 मा रहेको छ टेबल घडी टेबलमाथि यस प्रकारले राखिएको छ। टेबल घडीलाई टेबलमाथि यसरी राखिएको छ कि बिहान 9 बजे घडीको सानो सुईले दक्षिण फर्केको हुन्छ भने साँझ 4:30 बजे कता फर्किएको हुन्छ? ल एउटा यो घडी बनाइदिउँ, यो 12 हो, यो 6 हो, यो 9 हो, यो 9 हो, यो 3 हो, यो 3, यो 9। अनि के भनेको छ बिहान 9 बजे, यो यदि यो 9 बज्दा यहाँ सुई, यो छोटो सुई भयो, यो लामो सुई भयो। बिहानको 9 बजे घडीको सानो सुईले दक्षिण दिशा भन्नाले हाम्रो सामान्य भाषामा यो उत्तर हो, यो दक्षिण हो, यो पूर्व हो, यो पश्चिम हो। यदि बिहान 9 बजे यसले दक्षिण दिशा देखाउँछ भन्नुको अर्थ यसलाई हामीले मान्न पर्यो यस दक्षिण, यसलाई हामीले मान्न पर्यो यन उत्तर। अनि यसलाई उत्तर मानिसकेपछि यो हुन आउँछ पूर्व अनि यो हुन आउँछ पश्चिम। उत्तरको दायाँतर्फ पूर्व हुन्छ, उत्तरको बायाँतर्फ पश्चिम हुन्छ। यो सजिलोसँग बुझ्नुहोस्। यो घडीलाई थोरै तपाईँले घुमाएर नि हेर्न सक्नुहुन्छ। यदि यो यन यहाँ भयो भने यो यनको यतापट्टि हुने, यता यो एक एक स्टेप यसलाई थोरै घुमाएको सम्झनुहोस्। यदि यस्तो हो भने 4:30 बजे कुन देखाउँछ होला भने 4:30 बजे त घडीको सुई यहाँ हुन्छ, छोटो सुई। यो भनेको कुन दिशा हो? एनई। एनई भन्नुको अर्थ नर्थ, उत्तर र पूर्व, उत्तर पूर्व सही उत्तर। 28 को डी सही उत्तर, उत्तर पूर्व। त्यस्तै अब जाउँ प्रश्न नम्बर 29 मा। प्रश्न नम्बर 29 मा रहेको छ here are some words translated from an artificial language. Migen MIGEN LASAN त्यो भनेको कपबोर्ड, LASAN POEN भनेको बोर्डवाक। अब यहाँ दुईटामा कमन हेरौँ त, यहाँ कमन बोर्ड, यहाँ कमन बोर्ड। यो बोर्ड भनेको यो दुईटामा पनि कमन हेरौँ त, मिगेन, यो LASAN, यो यहाँ LASAN common छ, यहाँ LASAN common छ। भन्नुको अर्थ LASAN यो भन्नुको अर्थ बोर्ड हो भन्ने बुझ्नु पर्यो। BOARD board हो भन्ने कुरा एउटा यहाँबाट कन्फर्म भयो। अनि त्यस्तै अर्को भनेको छ COUP DANSA means Pullman, त्यो भनेको पुलम्यान हो भने यो वाल्कवेलाई केले जनाइन्छ होला भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो LASAN भनेको बोर्ड भन्ने बुझिसकेपछि यो वाल्क भनेको रहेछ POEN, POEN भनेको वाल्क भन्ने रहेछ। सुरुमा POEN आएको चाहियो, यो कट भयो, यो कट भयो, POEN यहाँ पनि छ, यहाँ पनि छ, भन्नुको अर्थ यो हामीलाई दुइटै हुन सक्छ। अनि MIGEN, यो BOARD भनेको यो LASN भएपछि यो कप भनेको यो MIGEN भयो। यहाँबाट MIGEN भनेको त कप हो, हामीलाई यहाँ कप चाहिएको छैन, त्यसैले कप भएकोवाला एन्सर पनि मिलेन र हाम्रो एन्सर हुन्छ option D POENFORC, option D सही उत्तर। यहाँ तपाईँ कन्फ्युज पनि हुनुभयो होला कसरी मिल्यो भनेर, अझ एकचोटि सजिलोसँग हेर्नुहोस्। यहाँ यो दुईटामा कमन भनेको LASN LASN common छ, LASN भनेको यता कमन बोर्ड बोर्ड छ, LASN भनेको बोर्ड भन्ने एउटा यति जानिसक्यौँ हामी। LASN भनेको बोर्ड हो भन्नुको अर्थ यो, अनि यो बचेको भनेको त बचेको हो नि त, MIGEN भनेको CUP cup भयो, अनि यहाँ POEN भनेको WLALK walk भयो। WALK walk भनेको POEN हो भन्ने हामी थाहा भइसकेपछि कि यो हुनसक्छ कि यो हुनसक्छ, अरू हुन सक्दैन। अनि यो POEN मा MIGEN बचेको छ, MIGEN भनेको कप हो भन्ने हामीले यहाँ थाहा पाइसक्यौँ, हामीलाई त्यहाँ कप चाहिएको छैन भनेपछि कप हुनेवाला हाम्रो एन्सर होइन, त्यसैले यो कट र बचेको यो अप्सन डी हाम्रो सही उत्तर। त्यस्तै जाउँ हामी प्रश्न नम्बर 30 मा। प्रश्न नम्बर 30 मा हेर्नुहोस् त, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। के र क्यू, के पछि गर्नुहोस्, आइजे के पछि LMNOPQ, छैठौँ नम्बरमा क्यू आउँछ। त्यस्तै डी पछि गर्नुहोस् त, ABCD पछि EFGHIJ, यो पनि छैठौँ नम्बरमा जे आउँछ। त्यस्तै यस पछि जोड्नुहोस् त, यस पछि PQR, यस पछि TUVWXY, छैठौँ नम्बर वाई आउँछ, तर यहाँ जेड दिएको छ, त्यसैले यो मिल्दैन। अनि यसमा पनि हेर्नुहोस्, आर पछि STUVWX सबै 6 6 को छैठौँ पोजिसनमा आउँछन्, तर यो सी नम्बर चाहिँ हाम्रो छैठौँ पोजिसनमा आउँदैन, त्यसैले कुन नमिल्ने भनेको छ, सी मिल्दैन, अप्सन सही हुन्छ सी। त्यस्तै प्रश्न नम्बर 31 मा भनेको छ रातो ग्रह भन्ने तलका मध्ये कुन ग्रहलाई चिनिन्छ भनेको छ। रातो ग्रह भन्नाले मङ्गल ग्रहलाई चिनिन्छ, यो केही डिस्कस गर्नुपर्ने क्वेसन नै भएन, एकदम सजिलो। त्यस्तै प्रश्न नम्बर 32 मा हेर्नुहोस्, दिएको हिमालको उचाइलाई उपयुक्त जोडामा स क लो म चो दौ म अ भनेर हामीले पढेका छौँ, माथिबाट तल अर्थात् क्रममा। क्रममा पढिसकेपछि त्यसपछि त यो उचाइहरू हाइटहरू केही घोक्नु नै परेन, क्रममै मिलाइदिनुहोस्। कञ्चनजङ्घा सबैभन्दा ठुलो, त्यसपछि अलि सानो लोत्से, त्यसपछि मकालु, त्यसपछि अन्नपूर्ण, यो मिलेरै दिएको छ। 32 को ए सही उत्तर क्वेसनमै मिलाएर दिएको छ। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 33 मा। प्रश्न नम्बर 33 मा रहेको छ विश्वको सबैभन्दा लामो नदीको रूपमा रहेको नाइल नदी। नाइल नदी भन्दा बित्तिकै 11वटा, यो त एकदम सामान्य कुरा भयो, के व्याख्या गर्नुपर्ने आवश्यकता नै भएन। त्यस्तै प्रश्न नम्बर 34 मा जाउँ। प्रश्न नम्बर 34 मा रहेको छ 7000 देखि 11,000 फिटसम्मको, हामी मिटरमा पढ्नेलाई यसले चाहिँ अलिकति कन्फ्युज बनाउन सक्छ। 7000 देखि 11,000 फिटसम्मको हावापानी ठन्डा समशीतोष्ण हावापानी हो, यसलाई ख्याल गर्नुहोला। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 35 मा। प्रश्न नम्बर 35 मा रहेको छ ढोरपाटन शिकार आरक्षले नछुने जिल्ला कुन हो भनेको छ। ढोरपाटन शिकार आरक्षले रुकुम पूर्व छुन्छ, बागलुङ छुन्छ, म्याग्दी छुन्छ र डोल्पा छुँदैन। त्यसैले कुन नछुने जिल्ला हो भन्दा डी डोल्पा जिल्ला छुँदैन, डी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ नगरपालिकाको वर्गीकरणको प्रयोजनार्थ उपयुक्त जिल्लाहरू मिलाउनुहोस् भनेको छ। उ सिसु मचिन्दा भनेको भित्री मधेसको जिल्ला भनेर हामी पढिरहेको मान्छेलाई भित्री मधेसको जिल्ला सुर्खेत लगाउन कति सजिलो भयो। गको 1 हेर्नुहोस् त, यहाँ गको 3 मिलेन, गको 1 यो मिल्यो, गको 2 मिलेन, गको 2 मिलेन भन्नाले अप्सन बी सही उत्तर रहेको छ। कको 4 हिमाली जिल्ला धादिङ, त्यस्तै खको 2 पहाडी जिल्ला डडेलधुरा, गको 1 भित्री मधेसको जिल्ला सुर्खेत र घको 3 काठमाडौँ उपत्यकाको जिल्ला भक्तपुर। काठमाडौँ उपत्यकाको जिल्ला भक्तपुर पनि एकदमै सजिलो, सजिलै मिलाउन सक्ने, हिमाली जिल्ला धादिङ पनि सजिलो एकदमै, र खको 2 पहाडी जिल्ला डडेलधुरा। अब जाउँ हामी प्रश्न नम्बर 37 मा, काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ भनेको छ। प्रश्न नम्बर 37 मा काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ? काठमाडौँ उपत्यकामा पाइने हावापानी भनेको न्यानो समशीतोष्ण हावापानी हो। अधिकांश पहाडी भागहरूमा पाइने हावापानी यही हो र यो न्यानो समशीतोष्ण हावापानी सही उत्तर। त्यस्तै गरेर अब हामी जाउँ अर्को क्वेसन प्रश्न नम्बर 38 मा। प्रश्न नम्बर 38 मा रहेको छ इतिहास र संस्कृतिसँग सम्बन्धित व्यक्ति र देशको सही जोडा पत्ता लगाउनुहोस् भनेको छ, जसमा निकोली मैकियावेली यसको हुन्छ 4 नम्बर, अर्थात् इटालियन विचारक तथा लेखक हुन्। त्यस्तै ख फाइकल फोकल्ट यिनी फ्रेन्च इतिहासकार हुन्, अर्थात् खको 3, कको 4 र खको 3 अरूमा मिलेन, यो बी नै सही उत्तर हुन्छ। कको 4, खको 3 अनि गको 2, अर्थात् इब्न बतुवा भनेको मोरक्कल इतिहासकार र जोसेफ टायनाबी भनेको ब्रिटिस इतिहासकार, यो पनि अप्सन बी सही उत्तर प्रश्न नम्बर 38 को। अब जाउँ हामी प्रश्न नम्बर 39 मा। प्रश्न नम्बर 39 मा भनेको छ तराई शासन कसको पालामा चलेको थियो? नेपालमा तराई शासन भनेपछि गिरबाड युद्ध वीरविक्रम शाहलाई बिर्सिनु नै भएन, गिरबाड युद्ध वीरविक्रम शाहको पालामा। त्यसैले प्रश्न नम्बर 39 को उत्तर हुन्छ सी सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 40 मा भनेको छ लिच्छवी कालमा कपडामा लगाइने कर भनेको चैल कर, अनि फर्निचरमा लगाउने कर भनेको सिंकर भनेर हामी धेरैचोटि पढेका थियौँ। त्यसैले प्रश्न नम्बर 40 को सही उत्तर हुन्छ अप्सन सी सही उत्तर। त्यसपछि अब जाउँ हामी प्रश्न नम्बर 41 मा। प्रश्न नम्बर 41 मा यो एकदम सजिलो लोजिकले हेर्नुहोस्, यो डट सुरुमा यो ठाउँमा गयो, त्यसपछि यो ठाउँमा गयो, त्यसपछि अबको हाम्रो एन्सरमा यो डट यो ठाउँमा हुनुपर्छ। यो डट यो ठाउँमा कुन कुन ठाउँमा छ भन्दा एमा छ, बीमा छ, सीमा छ, डीमा छैन। त्यसैले डीलाई काटिदिनुहोस्, डी हुनै सक्दैन। हाम्रो एन्सर भनेको ए, बी अथवा सी हुन सक्छ, किनभने यो डटले मात्रै हामी सबै फरक फरक एङ्गलबाट हेर्छौँ र एन्सर निकाल्छौँ। यो डट सुरुमा यो ठाउँमा गयो, यो कर्नरमा, त्यसपछि यो कर्नरमा गयो, त्यसपछि यो कर्नरमा जाने हो। अब यो कर्नरमा आयो, यो कर्नरमा आयो, अब हाम्रो यो कर्नरमा चाहियो। यो कर्नर भनेको ए, बी र सीमा छ, अरू ठाउँमा छैन। त्यस्तै अब यो हेर्नुहोस्, यो तीनवटा लाइनवाला सुरुमा यसमा छ, यसपछि माथि यसमा गयो दोस्रो स्टेपमा। अब तेस्रो स्टेपमा यो दोस्रो स्टेपमा यो तीनवटा जुन लाइन छ, यो तीनवटा लाइन फर्स्ट स्टेपमा यो यहाँ गयो, त्यसपछि यो यसमा गयो, त्यसपछि अबको एन्सरमा हाम्रो यो स्टेपमा आउनुपर्छ। यो स्टेपमा कुनमा आएको छ हेर्नुहोस्, यो स्टेपमा हाम्रो एमा आएको छ, बीमा आएको छ, त्यसैले सी हुन सक्दैन, सीलाई पनि काटिदिनुहोस्। अब हाम्रो हेर्नुहोस् यो फेरि अब अझै अर्को लाइनले हेर्नुहोस्, यो सानो जुन फर्स्ट क्वेसनमा रहेको छ, यो पोइन्ट रहेको छ, यो पोइन्ट सेकेन्डमा यहाँ आएको छ र थर्डमा यहाँ आएको छ। अब फेरि यो पोइन्ट यहीँ जानुपर्छ, त्यो भनेको बीमा मात्रै अप्सन मिल्छ, त्यसैले अप्सन सही उत्तर हुन्छ अप्सन बी। अझै एकपटक हेर्नु यसलाई 41लाई, म फेरि तपाईँलाई यसलाई क्लियर गराइदिन्छु। यो जुन पोइन्ट रहेको छ फर्स्टमा यहाँ गयो यो लाइनमा, त्यसपछि यो ठाउँमा गयो यो लाइनमा, त्यसपछि यसको अबको पालो भनेको यहीँ हो, यहाँ भएकोवाला खोज्नु पर्यो एउटा। त्यसपछि यो जुन यो डट रहेको छ दोस्रोमा यो ठाउँमा गयो, यहाँ गएको छ, तेस्रोमा अझै तल यो ठाउँमा गयो, यहाँ गएको छ, र अबको पालो भनेको यो यहीँ आउने पालो हो। त्यस्तो खोज्दाखेरि हाम्रो बी 41 को बी सही उत्तर हुन्छ। बीमा त्यस्तो खालको फिगर मिलेको छ, अरूमा त्यस्तो फिगर मिल्दैन। त्यस्तै अब जाउँ हामी 42मा। 42मा भनेको छ निम्न आकृतिमा चारवटा आकृति निश्चित रूपमा समान छन्, ती आकृतिहरूमध्ये फरक आकृति कुन हो पत्ता लगाउनुहोस् भनेको छ। चारवटामा के समान छ र के असमान छ भन्ने कुरा हेरौँ। यो दुईवटा चिन्ह एक आपसमा विपरीत दिशामा फैलिएका छन्, यसको पनि विपरीत दिशामा फैलिएको छ, यसको पनि विपरीत दिशामा फैलिएको छ, तर यसको दुईवटै चुच्चाहरू समान दिशामा फैलिएको छ, यसको पनि विपरीत दिशामा फैलिएको छ। त्यसैले यो जुन यो लाइन रहेको छ, यो लाइन र यो लाइन यता साइडमा दुईवटै पूर्वतिर फैलिएका छन्, यो त्यसैले दुईवटै पश्चिमतिर फैलिएका छन्, अर्थात् एउटै दिशातर्फ फैलिएको छ। त्यसैले यो यस भन्ने फिगर मिल्दैन जुन अप्सन सीमा रहेको छ, सी अप्सन सही उत्तर। त्यस्तै अब हेरौँ प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 मा भनेको छ 1 2 3 4 को बीचमा एकरूपता छ, 1 2 3 र 4 मा केही एकरूपता छ, त्यस्तै एकरूपता भएको चित्र कुन हो, एबिसिडी मध्ये कुन चित्र हो भनेको छ। 1 2 3 4 मा के चिजमा चाहिँ समानता छ भने त्यहाँ भएका सबै चित्रहरू स्ट्रेट लाइनले बनेको छ, यस्ता लाइन स्ट्रेट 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 लाइनकोले बनेको छ र अरू सबैमा यो कर्भ लाइन छ। जस्तो यो सर्कल यो भयो, यो स्ट्रेट लाइन होइन, अनि यो स्ट्रेट लाइन होइन, तर यो स्ट्रेट लाइन हो। स्ट्रेट लाइनले बनेको छ 1 2 3 4 सबै, र स्ट्रेट लाइनले नै बनेको अप्सन ए मात्रै मिल्न आउँछ, अरू सबैमा कर्भ लाइनहरू बनेको छ, त्यसैले अप्सन ए यसको सही उत्तर हो। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 44 मा। प्रश्न नम्बर 44 मा भनेको छ फादर, मदर र चाइल्ड, बुवा आमा र छोराको सम्बन्ध भनेको छ, बुवा छुट्टै, आमा छुट्टै, छोरा छुट्टै, अप्सन सी सही उत्तर। त्यस्तै प्रश्न नम्बर 45 मा जाउँ। प्रश्न नम्बर 45 मा यो एकदमै सजिलो चित्र हो। यस्तै फिगर हामीले यो जुन फिगर दिएको छ त्यस्तै फिगर दिएको अप्सनमा कुन चित्रमा चाहिँ त्यस्तै फिगर ठ्याक्कै भेट्न सकिन्छ भन्ने खालको क्वेसन हो यो। यसमा तपाईँ ट्राई गर्नुहोस्, अरू ठाउँमा यो भेटाउनै सकिन्न। त्यस्तै फिगर म यहाँ बनाउन खोजेँ, एउटा यो लाइन छ, त्यसपछि हाम्रो अप्सन क्वेसनमा यो लाइन छ, त्यो फिगर हुनै पर्यो, अरू लाइन जति बढी भए पनि केही मतलब भएन हामीलाई। त्यसपछि यो लाइन, यो लाइन, यो लाइन गर्दाखेरि यो सीमा मात्र यसको एन्सर हुन जान्छ। होइन, तपाईँ ट्राई गर्नु होला, एमा पनि हुन्छ, एमा पनि हेरौँ भन्नुहुन्छ भने हेरौँ न त। यसलाई यो लाइन ल ठिक छ, यो लाइन आयो, अनि त्यसपछि यस्तो गर्नुभयो, त्यसपछि यसलाई यहाँ ल्याउनु भयो, त्यसपछि यसलाई यहाँ ल्याउनु भयो। अनि यो जुन बीचबाट माथि गएको लाइन छ, यो बीचबाट माथिल्लो टर्नमा जोडिन जाने यहाँ लाइन छैन, त्यही भएर एमा मिलेन। त्यस्तै बीमा ट्राई गर्यो भने बीचबाट जाने लाइन त छ यहाँ, तर थोरै अगाडि गएर यसरी झुकेको लाइन छैन यहाँ, त्यही भएर अप्सन सी एन्सर हुन्छ। अप्सन सीमा यो फिगर ठ्याक्कै सी भित्र भेटाउन सकिन्छ। यो फिगर त सीमा छ नै, प्लस अरू फिगरहरू त्यहाँ जोडिएका छन्। अब जाउँ हामी प्रश्न नम्बर 46 मा। प्रश्न नम्बर 46 भनेको साह्रै सजिलो, अहिलेसम्मको लोकसेवामा सोधेको सबैभन्दा सजिलो आइगयो। यो जोडी मिलाउने हो। यहाँ दुईवटा केटा र एउटा केटी छ, यहाँ तीनवटा केटी र एउटा केटा छ, यहाँ दुईवटा केटा र दुईवटा केटी छ। जोडी मिलाउने, जोडी मिलेकोलाई पठाइदिने, बचेको एन्सर हुन्छ। यो एउटा केटा र एउटा केटीको एउटा एक जोडी भयो, एक जोडी कतै गयो भने अब के बच्यो? एउटा केटा मात्रै बच्यो, यही हो। यसमा तीनवटा केटी र एउटा केटा, यो एउटा केटा र एउटा केटी एक जोडी भए, यिनीहरू कतै गयो भने के बच्छ? दुईवटा केटी बच्छ। यहाँ दुईवटा केटा र दुईवटा केटी, दुईवटा केटा र दुईवटा केटीको दुईवटा जोडी भए, आफ्नो आफ्नो जोडी भएर गयो भने यहाँ के बच्छ? केही पनि बच्दैन। अप्सन सी सही उत्तर। त्यस्तै अब जाउँ प्रश्न नम्बर 47 मा। प्रश्न नम्बर 47 मा भनेको छ सबैभन्दा कमबाट बढी बोलिने भाषाहरू मिलाउनुहोस् भनेको छ। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ धेरैबाट कम बोलिने भनेर हामी घोकेकोले यो अप्सन डीमा हेर्नुहोस् त, कमबाट धेरैभन्दा यही त हो नि, नेपाली, मैथिली, भोजपुरी, थारू उल्टेबाट आउनुहोस्, अथवा थारू, भोजपुरी, मैथिली, नेपाली यही हो। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ यो पाँचवटा भाषा धेरैबाट कम बोलिने भाषा हो। त्यसैले अप्सन डी सही हुन्छ। यहाँ धेरैबाट कम नभनेर कमबाट धेरै भनेको छ, झुक्काउन सोधेको छ। हामी यसलाई उल्टेतिरबाट पढ्छौँ। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ पनि भएको भए पनि हुन्थ्यो, यहाँ छैन। 47 को अप्सन डी सही उत्तर। त्यस्तै प्रश्न नम्बर 48 मा जाउँ। प्रश्न नम्बर 48 मा भनेको छ पशुपतिनाथको मन्दिर नेपाली वास्तुकलाको कुन शैली भनेको छ? पशुपति प्यागोडा शैली। यो त झुक्किनु नै भएन, पशुपतिको मन्दिर पनि झुक्किनु भयो भने त के मिलाउने हो फेरि। त्यस्तै प्रश्न नम्बर 39 मा भनेको छ स्वर्गको दरबार कृतिका लेखक को हुन्? स्वर्गको दरबार भनेको शुक्रराज शास्त्री, यो एकदमै प्रसिद्ध कृति पनि हो, यिनी शहीद पनि हुन्। शहीद शुक्रराज शास्त्री स्वर्गको दरबार कृतिका लेखक। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ निम्न विषयमा सही जोडा मिलाउनुहोस् भनेको छ। राउटे समुदायको मुखिया मानबहादुर हो। मानबहादुरले भनेको सबैले मान्छन् भनेर हामी राउटेको बारेमा यति त हामीलाई धेरैलाई ज्ञान भएको कुरा हो, अरू कविहरू नजाने पनि। खको 4 हेर्नुहोस् त, खको 4 एक ठाउँमा मात्रै दिएको छ, यतिको आधारमा हामीले अप्सन मिलाउन सक्छौँ। अप्सन डी सही उत्तर हो र अप्सन मिलिसकेपछि अरू पनि के हो हेर्न सक्छौँ। मैथिली भाषाको महाकवि भनेको विद्यापति, कको 3, त्यस्तै खको 4 भइहाल्यो। गको 1 भजन शिरोमणि भनेको भक्तराज, भ भ भबाट भजन, भबाट भक्तराज र मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला पारिजात। यसै सँगसँगै आज हामीले यस सेसनमा लुम्बिनी प्रदेश पाँचौं तहमा मिति 2081 साल 1 महिना 29 गते सोधेका सम्पूर्ण प्रश्नहरू र सोको समाधान तपाईहरुसँग उपस्थित गर्यौं। र यसमा हामीले बोर्डमै गरेर नदेखाएर यही स्क्रिनमै गरेको हुनाले केही तपाईको कन्फ्युजनहरू नमेटिएको पनि हुनसक्छ। यदि त्यस्तो छ भने कृपया कमेन्टमा लेखिदिनु होला। तपाईलाई राम्रो लाग्यो भने राम्रो छ भनेर लेखिदिनु र राम्रो लागेन भने यसलाई कसरी सुधार गर्न सकिन्छ तपाई कमेन्टमा लेखिदिनु होला। हामी तपाईको सुझावको मध्यनजर गर्दै आगामी भिडियोहरू पनि बनाउँदै जानेछौँ र यतिन्जेल हामी सँगै रहनुभएकोमा तपाईलाई धेरै।